वकिलले भित्र छिर्नु, अदालतमा भित्र छिर्न पाउँदैन वकिलले। श्रेष्ठदारलाई के अदालत छिर्न, श्रेष्ठदारलाई भनेर मात्रै छिर्न पाइन्छ अदालत?
होइन यस्तो यस्तो गर्नु मिल्दैन क्या सर।
अदालत छिर्न पाइँदैन। कसो गर्नु पर्यो? अदालत छिर्नु हो, क्यान्टिन हिँडेको
तपाईँ एकछिन श्रेष्ठदारलाई भन्नु न, एक नम्बर श्रीमानसँग समन्वय गर्नु, त्यसपछि जानु दियोस्, हामी जानु दिइहाल्छौँ।
अनि जाने, अनि कसरी जानु?
जाने हजुर मात्र गर्छ मिल्दैन।
होइन, क्यान्टिन हेर्न पाउँदैन। नेपालको मिडियाले क्यान्टिन हेर्न पाउँदैन।
तपाईँले पाउनुभयो नि त, मिडियाको लागि श्रेष्ठदारसँग समन्वय गर्नुपर्छ क्या।
बेसमेन्ट अहिले मैले हेर्ने हो, भनिदिनु नि त, श्रेष्ठदारलाई भनिदिनु।
ल एकछिन हजुर गएर कुरा गरेर आउनु नि त, एकैचोटि मिडिया ल्याएर हुन्छ त।
म एक्लै गएर किन कुरा गर्छु? यहाँ 50,000 जरिवाना गरेको क्यान्टिन हो। यहाँ 50 वटाभन्दा बढी सिलिन्डर राखेको छ।
त
यहाँ हाम्रो मुन्सी अड्डादेखिका अभिलेख छन्। यहाँ हाम्रो चाहिँ तपाईँको दसी प्रमाण छन्।
ठिक छ त, त्यो कुरा
यहाँ आगलागी भयो भने श्रेष्ठदारले जिम्मा लिने, मुख्य न्यायाधीशले जिम्मा लिने कि तपाईँले जिम्मा लिने
श्रेष्ठदार एक नम्बर श्रीमानसँग गएर तपाईँले भन्नु, मिडियालाई भित्र प्रवेश गर्न दिनु पर्यो भन्नु, म दिन्छु नि त।
हो? मिडियालाई हामीले त यसो श्रेष्ठदार आएर हाम्रो ज्ञापन पत्र बुझिदिनु पर्यो नि त।
आजसम्म रोकेको छ, आजसम्म एक नम्बर श्रीमानले श्रेष्ठदार सरले सुन्नु,
यो चाहिँ सर्वसाधारणका लागि पार्किङ चाहिँदैन भनेर चाहिँ बन्द गर्न पाइन्छ। क्यान्टिन सुरक्षाको दृष्टिकोणले कुनै के मिडिया, नेपालको मिडियालाई बन्द गर्न सकिन्छ? अदालतले मिडिया बन्द गर्न पाउने हो? यो राणा शासन हो, पञ्चायत हो। अदालत त लोकतान्त्रिक हुनुपर्छ नि, भएको कुरा देखाउनु पर्यो नि। न्यायाधीशका काम कारबाही खिच्न पाइँदैन, प्रशासनिक गतिविधि खिच्न पाइँदैन, अनुसन्धानका विषय खिच्न पाइँदैन, तर क्यान्टिनमा भएका विषय र त्यहाँका दुर्गति खिच्न पाइन्छ। हिजो पनि 50,000 जरिवाना गरेको क्यान्टिन हो यो, फेरि 50,000 जरिवाना भएको छ। यसको खाद्यान्न गुणस्तर नभएको र त्यो फोहोर मैला भएको भन्ने आधारमा यस्तो क्यान्टिन लुकाउन खोज्ने र चाहिँ अदालत हो भन्न खोज्ने यो विषय कुनै किमार्थ सहमति हुँदैन। यो विषयमा हामी जान्छौँ, यो तपाईँहरूलाई देखाउँछौँ हामी। यो आउनुहोस्, यहाँको हाम्रो अदालत हो, हामी हो। आउनुहोस्, आउनुहोस् भित्र। वकिलले भित्र छिर्नु, अदालतमा भित्र छिर्न पाउँदैन वकिलले। श्रेष्ठदारलाई के अदालत छिर्न, श्रेष्ठदारलाई भनेर मात्रै छिर्न पाइन्छ अदालत?
होइन यस्तो यस्तो गर्नु मिल्दैन क्या सर।
अदालत छिर्न पाइँदैन। कसो गर्नु पर्यो? अदालत छिर्नु हो, क्यान्टिन हिँडेको
तपाईँ एकछिन श्रेष्ठदारलाई भन्नु न, एक नम्बर श्रीमानसँग समन्वय गर्नु, त्यसपछि जानु दियोस्, हामी जानु दिइहाल्छौँ।
अनि जाने, अनि कसरी जानु?
जाने हजुर मात्र गर्छ मिल्दैन।
होइन, क्यान्टिन हेर्न पाउँदैन। नेपालको मिडियाले क्यान्टिन हेर्न पाउँदैन।
तपाईँले पाउनुभयो नि त, मिडियाको लागि श्रेष्ठदारसँग समन्वय गर्नुपर्छ क्या।
बेसमेन्ट अहिले मैले हेर्ने हो, भनिदिनु नि त, श्रेष्ठदारलाई भनिदिनु।
ल एकछिन हजुर गएर कुरा गरेर आउनु नि त, एकैचोटि मिडिया ल्याएर हुन्छ त।
म एक्लै गएर किन कुरा गर्छु? यहाँ 50,000 जरिवाना गरेको क्यान्टिन हो। यहाँ 50 वटाभन्दा बढी सिलिन्डर राखेको छ।
त
यहाँ हाम्रो मुन्सी अड्डादेखिका अभिलेख छन्। यहाँ हाम्रो चाहिँ तपाईँको दसी प्रमाण छन्।
ठिक छ त, त्यो कुरा
यहाँ आगलागी भयो भने श्रेष्ठदारले जिम्मा लिने, मुख्य न्यायाधीशले जिम्मा लिने कि तपाईँले जिम्मा लिने
श्रेष्ठदार एक नम्बर श्रीमानसँग गएर तपाईँले भन्नु, मिडियालाई भित्र प्रवेश गर्न दिनु पर्यो भन्नु, म दिन्छु नि त।
हो? मिडियालाई हामीले त यसो श्रेष्ठदार आएर हाम्रो ज्ञापन पत्र बुझिदिनु पर्यो नि त।
आजसम्म रोकेको छ, आजसम्म एक नम्बर श्रीमानले श्रेष्ठदार सरले सुन्नु, श्रेष्ठदार सर एक नम्बर श्रीमानले मिडियाहरू कुनै पनि भित्र अलाउ छैन भन्नु।
यसो गरौँ एक नम्बर सर, मिडियालाई अहिले हामी नलैजाउँ होइन, हामी 10-8 जना गएर त्यहाँ कुरा गरौँ,
मिडिया नगरे क्यामेरा मिडियाहरू नजान्नु, तपाईँ वकिल साहबहरू जान्नु, एकचोटि समन्वय गर्नु।
वकिल साहबले गएर त्यहाँ गएर कुरा गरौँ अनि हामी जाउँ र
उहाँहरूले ल पठाइदिनु भनेपछि म पठाइदिइहाल्छु नि, हामीले रोक्नुपर्ने आवश्यकतै छैन नि।
ल जाउँ।
एक दुईजना
तर यो लोकतन्त्रको खिल्ली हो नि, विधिको शासनको विपरीत हो।
दुईजना मिडिया गएपछि सबैजना पाइहाल्छ नि क्या, दुईजना मात्रै जाने
मिडियाको अधिकार हो नि, मिडियाको अधिकार पनि
क्यान्टिन हेर्न त पाइहाल्छ नि, क्यान्टिन हेर्न पो पाउँदैन।
मिडियामाथि हस्तक्षेप बन्द गर, मिडियामाथिको हस्तक्षेप
देखाउन पाउनु पर्सनल व्यक्तिले चलायो भनेदेखि पुलिस प्रशासनले
सबै साथीहरू,
सरकारी कार्यालयको
ज्ञापन पत्र खोइ काठमाडौँ महानगरपालिकाले नक्सा पास गरेको छैन यो बिल्डिङ भनेर दिएको। यो ल क्यान्टिन दिने इजाजत कसले दियो यिनीहरूलाई?
तपाईँहरू यो पनि खिच्नुहोस् होइन, यो पास गरेकै छैन, नक्सा पासै छैन,
यो पास गरेको छैन तर इजाजत पाइरहेको छ।
क्यान्टिन र यो पार्किङ चाहिँ खिच्न पाउनुपर्छ भनेर हामी माथि कुरा गरेर आउँछौँ।
हो, होइन, क्यान्टिन र पार्किङ खिच्न दिएन र त्यो व्यवस्था देखाइएन भने त्यसका विरुद्धमा हामी आजै मोटरसाइकल यहाँ हाल्छौँ भित्र।
ल जानुहोस् ल। अरू हामीलाई अरू खिच्नु परेन, यो चाहिँ
यो पुरै छैन, यो पार्किङ बन्द गर्ने हो।
ए ल जानुहोस्।
तपाईँहरू चाहिँ यस्तो गर्नु, भित्र गएर सोध्नु होइन, श्रेष्ठदार एक नम्बर श्रीमानसँग तपाईँले समन्वय गर्नु।
दुई चारजना पत्रकार आए पनि भयो कि होइन,
होइन सर, एकछिन मिल्दैन सर। सोधेपछि श्रीमानले दुई चारजना होइन सबै पत्रकारलाई पठाइदिनु भन्यो भने हामी पठाइदिन्छौँ के, तर आजसम्म हामीले पठाएको छैन भने चाहिँ हामी कसरी पठाउने?
खोइ सबै साथीहरूलाई बोलाउनु।
हाम्रो साथीहरू चाहिँ आउनु,
खोइ साथीहरू, खोइ आउनु आउनु, सबै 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 आउनुहोस् ल, सबै खोइ खोइ अरू सबै सबै जाउँ, सबै जाउँ।
सरसँग जाउँ है, वकिल साहबहरू जानु,
खोइ अरू साथीहरू जाउँ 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 जाउँ, आउनुहोस्, जाउँ जाउँ।
ल अलि पछाडि हट्नु न तपाईँहरू, अलि पछाडि हट्नु त, अलि पछाडि हट्नु न, पछाडि अलि पछाडि गइदिनु त,
यो पार्किङको विषय त खोइ अरू साथीहरू, ए जाउँ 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 सबै त्यहाँ। खोइ प्रियाहरू खोइ
अलि पछाडि आइदिनु न,
ल आउनु आउनु आउनु, खिचेर ल्याउनु पऱ्यो। खोइ मैले फेसबुकमा हालिदिएको छु, मेरै फेसबुक।
अलि पछाडि यहाँ सवारी साधन कुर्नुपर्छ के।
ओके ओके।
के गर्दै हुनुहुन्छ अहिले न्यायालयकै अगाडि यसरी यो लाजमर्दो भएन?
के हुँदैछ यहाँ?
यो अब हामीले 3-4 महिना अगाडिदेखि नै हामीले यसमा प्रयास गरिरहेकै छौँ होइन, बारले पनि प्रयास गरिरहेकै छ, श्रीमानहरूसँग पनि कुरो भइरहेकै छ। तर यसमा मैले देख्छु ठेकदारले कता कता चाहिँ गएर माथिको कनेक्सन कता कता मिलाइरहेको देखिरहेको छु। यो ठेकदारले पनि बुझ्नु पर्यो, अब यो ठाउँमा चाहिँ मैले सञ्चालन गर्न ठिक रहेनछ, पब्लिकलाई मैले डिस्टर्ब गरेको छु भन्ने कुरा ठेकदारले पनि बुझ्नु पर्यो। अनि जसले यो ठेक्का दिइरहेछन् नि त्यसले चाहिँ अब यो ठेक्का नतोडी सुख छैन भन्ने कुरा बुझ्नु पर्यो क्या। अब पनि ठेक्कालाई कन्टिन्यू गर्यो भने चाहिँ अब कानुन व्यवसाय मात्रै होइन, पब्लिक पनि हो, पत्रकार तपाईँहरू मित्रहरू पनि हो, सबै चाहिँ यसमा लागि परेको अवस्था छ। त्यसमा अब पनि हेरेर बस्ने हो भने अदालतप्रति हामी जुन एउटा
होइन, तपाईँहरूले त मुद्दा हाल्ने हो नि, अदालतमा आएर हुलहुज्जत गर्ने हो र तपाईँहरूले किन मुद्दा नहाले?
त्यही त हामी एउटा सुमधुर एउटा होइन सुमधुर तरिकाले अदालतसँग चाहिँ वार्ता भएर होइन यो विषय चाहिँ समाधान होस् भन्न चाहन्छौँ हामी।
यो विषयमा किन मुद्दा नहाले?
यो बार बार हामी आम कानुन व्यवसायीहरूको बिचमा जुन एउटा चाहिँ असमझदारी देखिन खोज्छ यसलाई चाहिँ के भने तत्कालै समाधान गर्नुपर्छ। हिजो पनि मैले ललितपुर जिल्लामा जुन असमझदारी थियो त्यो मैले बोलेको कारणले, मैले भनेको कारणले गर्दा जसरी वार्तामा आएर एउटा मिल्यो। त्यसकारण अहिले हामीले कानुन व्यवसायी अथवा हामी आम पब्लिकको लागि एउटा अदालत हाम्रो अभिन्न अङ्ग हो। तर अदालतले के छ भन्दाखेरि आफ्नो कामहरूलाई चाहिँ जुन एउटा गर्नुपर्ने, किन भन्दाखेरि यहाँ पब्लिकले आएका व्यक्तिहरूलाई जुन अफिसमा सर्भिस लिन आउँछ त्यही अफिसले सर्भिस दिनुपर्छ भन्ने कुरा चाहिँ मेरो विश्वास हो। जुन अफिसमा ग्राहकहरू सेवाग्राहीहरू आउँछ त्यही अफिसले चाहिँ के छ भन्दा उसलाई चाहिँ गाडी राख्ने, मोटरसाइकल राख्ने ठाउँको व्यवस्था गर्नुपर्छ।
भनेपछि अधिवक्ताहरूले अदालतभित्र गाडी राख्न पाएनन्, आफूले किनेका महँगा गाडीहरू राख्न पाएनन्, असुरक्षित भए गाडीहरू।
होइन, पाउनुपर्छ। अदालतको कम्पाउन्डमा छैन भने कतै व्यवस्था गरेर भए पनि पाउनुपर्छ। किनभने अदालतमा आउँदाखेरि खाली खुट्टाले आउने त होइन, त्यसकारण केही साधन लिएर आएका हुन्छन्। हरेक नागरिकहरूले पीडा भोगिरहेछन्, त्यसकारण बाहिर राखेर जसरी मोटरसाइकलहरू उठाएर एउटा पब्लिकले 1000 रुपियाँ तिर्नु परेको अवस्था छ बारम्बार होइन। यो अवस्थाले गर्दा कानुन व्यवसायले पनि तिर्नु परेको अवस्था छ। यसलाई चाहिँ के छ भन्दाखेरि यो जनताको लागि पनि एउटा राम्रो भएन, अदालत अगाडि आएर अन्याय पर्नु पनि राम्रो होइन। त्यसकारण अदालतले आफै विचार गर्नुपर्ने कि यो संवेदनशील विषय रहेछ, यसमा चाहिँ पार्किङको आफूसँग भएको के छ पार्किङ त्यसलाई चाहिँ दिनु पऱ्यो क्या, मन खुल्ला भएर दिनु पऱ्यो। अदालतले पनि मन साँगुरो गर्नु भएन। त्यो के छ भन्दा अदालतले पनि खुल्ला गर्नु पऱ्यो। पार्किङ भनेर राखेको चिज अथवा त्यसलाई मिसिनलाई व्यवस्थापन गरेर जसरी त्यहाँ एउटा चाहिँ असुरक्षा छ, त्यहाँ ग्यास बालिन्छ, त्यहाँ चाहिँ चुरोट खाने मान्छेहरू आइरहेछन्, जसले गर्दा भोलि चाहिँ त्यो देशका एउटा चाहिँ अभिलेखका मिसिनहरू चाहिँ जल्न सक्छन्, कसैले दुश्मनी लागेर पनि जलाइदिन सक्छन्। त्यसकारण त्यस्तो अवस्था चाहिँ हामीले राख्नु हुँदैन, त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्नै पर्छ। यो बार पहल आम कानुन व्यवसायको बिचमा यो चाँडोभन्दा चाँडो यसलाई चाहिँ के भने समाधान होस्। किनभने यसको लागि नै भनेर फेरि मालिन आउनु अथवा कसैलाई एउटा राजनीतिक रूपमा अथवा कुनै मेयरलाई बोलाउनु यो चाहिँ के छ भन्दा असमझदारीको विषय हो। यसलाई चाहिँ के छ भन्दा हामीले समझदारीमा लगेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो यसलाई व्यवस्थापन गर्नु।
यो आजको तपाईँहरूको कार्यक्रम चाहिँ खास के हो? यो कस्तो किसिमको कार्यक्रम हो? यसको प्रकृति नै बुझ्न सक्ने आन्दोलन हो?
होइन, यो कानुन व्यवसायहरूले अहिले जुन अल्टिमेट दिइराख्नु भएको छ 7 दिनको, यो चाहिँ के भन्दाखेरि अदालतले आफ्नो कुराहरू चाहिँ जनताको कुराहरू सुनोस्, अन्याय परेका जनताहरूको कुरा सुन्नुपर्छ अदालतले, त्यस बुझाइसक्नु भएको छ उहाँले।
ज्ञापन पत्र बुझाइसक्नुभयो?
त्यसकारण यो चाहिँ के छ भन्दाखेरि कानुन व्यवसायको समस्या मात्र होइन, आम चाहिँ सेवाग्राहीहरू जसरी दुःख पाइरहेछन् त्यसलाई चाहिँ के छ भन्दा समाधान गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ अदालतले। यो चाहिँ के छ भन्दा राजनीतिक विषय होइन, यो एउटा पब्लिकको एउटा चाहिँ के छ भन्दाखेरि पब्लिकको एउटा पाउने सेवाको कुरा हो। त्यसकारण यो सेवालाई तुरन्तै यसलाई चाहिँ के छ भने वार्ताबाट हुन्छ अथवा यसलाई कसरी हुन्छ, यसलाई चाहिँ तुरन्त ठेक्का तोडेर भए पनि यो चाहिँ अहिले तुरन्तै समाधान गर्नुपर्छ। हामीले अस्ति पनि भनिरहेको थियौँ यो असारदेखि उता चाहिँ जाँदैन भनेर हामीले आश्वासन पाइरहेका छौँ। त्यसकारण अब पनि कन्टिन्यू भएछ भने चाहिँ आम कानुन व्यवसायहरूले पनि यसलाई चाहिँ के छ भन्दाखेरि अर्को रूपमा लिनुपर्ने हुन्छ।
हस् हस्।
धन्यवाद।